नेकपा एमालेको आसन्न 11औं महाधिवेशनमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि अध्यक्ष पदका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। एमालेको महाधिवेशन आउँदो मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पोखरेल पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न मैदानमा उत्रिने भएका हुन्। बिहिबार बसेको एमालेको सचिवालय बैठकमा पोखरेलले अध्यक्षमा औपचारिक रूपमा दावी पेश गरेका छन्। पोखरेलले मङ्सिर 8 अर्थात् आउँदो सोमबार सार्वजनिक सभा गरेरै पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्ने तयारी गरेका छन्। खासमा वरिष्ठ उपाध्यक्ष पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट महाधिवेशनमा उम्मेदवारी दिँदैछन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई आफ्नो मुख्य प्रतिस्पर्धी ठानेपछि ओलीले भण्डारीको सदस्यता नै रोकिदिए। ओलीले भण्डारीको सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारेकी हुन्। पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी गरेको छ। अध्यक्षको उम्मेद्वार पोखरेल भए पनि यो प्रतिस्पर्धा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच हुने प्रश्न छ। नवीकरण भइसकेको आफ्नो सदस्यता रोकिदिएपछि भण्डारी ओलीसँग असन्तुष्ट छिन्। ओलीलाई रोक्नकै लागि भण्डारीले आफू पछाडि बसेर वरिष्ठ उपाध्यक्ष पोखरेललाई अघि सारेकी हुन्। यता ओली भने तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिन महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। उनले महाधिवेशनमा सोझै नेतृत्व चयन हुने बताइसकेका छन्।
उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर। बगिनी चुपै लागेर बसेको छ भनेर डमरू चलाउन थाल्यो, त्यसको डमरूतिर हात लगाउन थाल्यो भने बगिनीले यस्तो दिन्छ नि झप्पु। म पनि चुपै लागेर बसिया हुन्छु, उदार हुन्छु, नरम हुन्छु। पार्टीतिर सिद्ध्याउन खोज्यो, पार्टी निचोर्न खोज्यो भने झप्पु। हाम्रै पार्टीका उपाध्यक्ष, सचिव आदि पनि त्यही भाषा बोल्छन्। केपी ओली चाहिँ हटिहाल्नु पर्यो।
बिहिबारको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी नेतृत्व सम्हाल्न आफू तयार रहेको बताएपछि पार्टी अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट रहेको बताएका छन्। तर आफूसँग प्रतिस्पर्धा गर्नेहरूको माधव नेपाल र भीम रावलको जस्तो हालत नहोस् भन्दै घुमाउरो शैलीमा चेतावनी समेत दिएका छन्। एमालेको 9औं महाधिवेशनमा माधव नेपाल र 10औंमा भीम रावलले ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। उनीहरू दुवै अहिले एमालेमा छैनन्। एमाले भित्र देखिएको प्रष्ट दुई धारले महाधिवेशनपछि पार्टीभित्र विद्रोह हुने भन्दै अन्य दलका नेताहरूले विश्लेषण गर्न थालेका छन्। भर्खरै गठन भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले मङ्सिर 27 पछि एमालेमा 72 सालको भन्दा ठूलो भूकम्प जाने बताएको छ।
एउटा धरहराको ठुटो बाँकी छ नि पुरानो, त्यस्तै ठुटो मात्रै बाँकी रहनेछ र अर्को नयाँ धरहरा नेपाली कम्युनिस्ट पार्टीको नाममा अझै उचाइमा अझै सशक्त बलियो नयाँ धरहरा बन्नेछ नेपाली कम्युनिस्ट पार्टी। एमाले नामको ठुटो बाँकी रहनेछ। 27 गतेपछि एउटा विद्रोह हुनेछ र नेपाली कम्युनिस्ट पार्टी अझै बलियो सशक्त बन्नेछ।
विगतमा ओलीसँग प्रतिस्पर्धा गर्नेहरूले पार्टी नै छोडेर जानु परेको ताजा दृष्टान्त हुँदाहुँदै पनि आसन्न महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीलाई टक्कर दिँदैछन्। महाधिवेशनमा पोखरेल ओलीको विकल्पका रूपमा जितिएर आउँछन् वा भीम रावल र माधव नेपाल भएर पार्टीबाट निस्किन्छन्, त्यो भने हेर्न रोचक नै हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।